ओहो ल गाइस, अब कलेज आएको होइन, पुरै कलेज बिदा भइदिरहेको के। धेरै दिमाग खराब यार, आज झन् बिहान बिहान झन् जाडोमा यसो उठेर आइदिएको त पुरै कलेज सलेज बिदा भएर पुरै खतम भइदिरहेको के। तर मलाई बाल होइन, घर जान्छु सुत्दिन्छु होइन। पुरा कलेज पुरै बिदा भइदिरहेको के, कोही छैन यार। ए कलेज आएको यार, पुरा वरपर हेरिरहेको छु होइन, पुरै कोही छैन यार कलेजमा होइन। पुरा भित्र पुरै शान्त छ होइन कलेज। लास्ट के यार, कति पछि आइया हुन्छ कलेज होइन, पुरै बिहान बिहान जाडो जाडोमा के होइन, पुरै उठेर आइया हुन्छ नि। लास्टै पुरै बिदा भइदिरहेको कलेज पनि। बिदा पनि के को बिदा यार, के जयन्ती सयन्ती भन्दो यार। बिहान उठ्न कति प्रब्लम हुन्छ होइन, कति झ्याउ हुन्छ कि बिहान बिहान होइन उठ्न। कलेज बिदा भइदिन्छ बिहान बिहानतिर, यस्तो झ्याउ लाग्ने। घर फेरि लास्टै गाली हो कि गर्ने होइन, पुरा कलेज गइस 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 भनेर बिहान बिहान गाली गरेर आउँछन् घरमा पनि। त्यही पनि झन् जाडोमा झन् पढिदिन्छु भनेर आइदिएको। वरपर पुरै अँध्यारो छ कि नि, केही छैन होइन घरमा, वरपर के पुरै अँध्यारो छ। घर जाने नि फेरि अलि पुरै गाली खाइन्छ अहिले। कलेज बिदा भयो, कलेज बिदा भयो भने थाहा भन्न भन्ने। मान्छेहरू कलेज जान्छ कसरी भन्छु कि म, यस्तो उठ्न झ्याउ लगाएर हुन्छ बिहान बिहान, यस्तो चिसो हुन्छ होइन। बिहानतिर जाने हो कलेजमा, लोहोर लोहोर हिँड्दै। आउने बेला त बजारबाट आइयो, जाने बेला यो गाउँको बाटोबाट जान लागिरहेको छ। बाटोमा भुसुत आएछ कि यसो खान्छ कि भन्ने डर छ, तर मलाई बाल भुसुत देखेर नि बाल छैन। भुसुत भेट्न नि बाटोमा लप पारिदिने हो भुतहरूसँग नि। हो यस्तो पुरै अँध्यारो कि अँध्यारै अँध्यारो बाटो हिँड्ने। औ यो त पुरै खोलाको बाटो, खोलामा यता नु मान्छे पोल्ने ठाउँ हुन्छ, यस्तो हिँड्दैछु छु म मान्छे पोल्ने ओर्ने ठाउँमा पनि। तर के गर्ने यार गाइस, बिहान बिहान कलेज आउनुपर्छ, जाडो हुन्छ होइन, त्यही पनि कलेज बिदा भइदिन्छ क्या। यो बिदा गरेर सरहरूलाई अब एउटा सूचना दिने हो कि अब कलेज चाहिँ अब बिदा गराउने बेला पहिला चाहिँ अब सबैलाई भन्नु पऱ्यो कि, ए घर बस्ने विद्यार्थीलाई पनि भन्नु पऱ्यो नि यार फोन गरेर, हो कि होइन, ए कलेज बिदा छ होइन आज नआऊ भनेर। मान्छेहरू अब कलेज आइन भनेपछि अब सरहरूले वास्ता नगरिदिने हुन्छ क्या, त्यस्तो गर्न भएन। टक्क सरहरूले विद्यार्थी घरमा छ भने बिदा छ भनेपछि त्यो अब झुकेर कलेज आउनु सक्छ नि त मान्छेहरू, हो कि होइन। यसो भन्ने होइन भाइ बहिनीहरू, भोलि बिदा छ है भनेर अब सुतिया मान्छेलाई पनि भन्नु पऱ्यो कि यो भएन। कति योसँग दुईचोटि भइगयो यार म फर्किन लागेको, योभन्दा पनि पहिला फर्किएँ होइन, अहिले पनि फेरि फर्किनु पऱ्यो। यस्तो पुरै चिसो चिसो मौसममा होइन, बिहान बिहान जाडोमा झन् जाडोले पनि जाडो नभनेर आइया हुन्छ। यस्तो खोला छ कि वरपर होइन, कोही छैन होइन, अगाडि यता जङ्गलहरू पनि छन्, कोही भुतुर आएर खान्छ कि भनेर पनि डर भयो। अब के गर्ने हो भन्ने छ क्या। यस्तो जाडो भइदिरहने होइन, बिहान बिहान पनि जाडोमा उठ्न पनि झ्याउ लगाइरहने ठाउँमा पुरा कलेज आउनु परेको हुन्छ, त्यसमा झन् बिदा भइदिने। कति बजिएको छ यार अहिले? 7 बजेको छैन यार अझै, भर्खर 6:30 भएको छ। झन् आज कलेज जान ढिला हुन्छ, सरहरूले गाली गर्छ भनेर भनेको झन् के हुन्थ्यो यार, कलेज बिदा भइदिरहेको। हामीमाथि एकदम अन्याय भयो नि त, हामीमाथि अन्याय भन्ने चिज हुन भएन के। टक्क सरहरूले सुतिया मान्छेले पनि भन्न पर्यो फोन गरेर, आज बिदा छ बाबुहरू, तिमी त सुतिरहन्थ्यौ होइन, कहिले भन्दा झुकेर तिमी कलेज आइयो भनेपछि फेरि तिमीलाई झ्याउ हुन्छ भनेर सरले भन्न पर्यो क्या हामीलाई। पुरा स्कुल जाने विद्यार्थीहरू हिँडिरहन्। पढ्ने भन्ने चिज त हाम्रो त भाग्यमा नलेखा कि हामी जस्तो विद्या मान्छेको लागि त। ओइ मुला भूत छ कि यार, के छ यार त्यहाँ? ओइ मान्छे खाला यार भूतले। यो मैले स्पेसल यो रेगुलर स्टुडेन्टहरूलाई मैले एउटा कुरा सोध्ने मन लाग्यो, तिम्रो कलेज आउँछ कसरी यार, यस्तो जाडोमा हिँडी उठ्छौ कसरी भन्ने कुरा हो कि, कसरी सक्दा हुने यार उठ्ने यार। यो जाडोमा भिडियो बनाउनु नि गाह्रै छ यार, पुरा हात टिट्टो छ यार लास्टै। ल फाइनली अब उज्यालो पनि भएछ, घर फर्किँदै फर्किँदै गर्दा उज्यालो हुन टाइम त लाग्दैन क्या यार। जुन जुन सूर्य जुन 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 हेलो जुन मामा, घर जाँदा जाँदै अब घाम लाग्न लाग्यो। अब घाम त लागिहाल्छ यार, घर पुगेको छैन, घामसँग उज्यालो भइगयो। घर गएर अब सुत्ने भनेको थियो, अब सुत्न पनि हराइगयो त। अब यतिखेर पनि के सुत्ने यार,